र उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, म सबैभन्दा पहिला 2855औं सोनाम ल्होसारको अवसरमा आयोजित यस कार्यक्रममा म यहाँहरू उपस्थित सबैलाई यो ल्होसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई ल्होसारला ज्यावा डाम्बा सबैलाई धेरै धेरै शुभकामना छ र ल्होसारले यो वर्ष फेरिँदाखेरि तपाईहरूको नयाँ सोचहरू, नयाँ विचारहरू र नयाँ हिसाबका प्रगतिहरूका ढोकाहरू पनि खुल्नेछन् भन्ने मैले विश्वास लिएको छु। यस अर्थमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो देश बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक विविधतै विविधताले भरिएको देश हो। 124-25 भन्दा बढी भाषा जातिहरू भएको देश। मलाई लाग्दछ हामी कति धेरै विविधतामा छौँ, तर यही विविधता नै हाम्रो शक्ति हो, यही विविधता नै हाम्रो बल हो, यही विविधताले नै नेपाललाई चिनाएको छ, नेपालको पहिचान हो। नेपालको पहिचान यही विविधता हो। म यो कुरा तपाईहरुसँग राख्न चाहन्छु। यस अर्थमा यही विविधताको जगमा उभिएर नेपालको संविधान निर्माण भएको छ। जनताले निर्माण गरेको संविधान, जनताका प्रतिनिधिहरूले आफ्नो हातले लेखेको संविधान आएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बनेको छ। अझै पनि कतिपय कुराहरू बाँकी छन्, ऐ मान्यज्यूहरूले भन्नुभएको छ। तर मलाई के विश्वास छ भने जनताका प्रतिनिधिहरूको निर्णय गर्ने थलो छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, प्रदेश संसद छ, सङ्घीय संसद छ। जनताका प्रतिनिधिहरूले छलफल गर्ने थलो छ। जनताका विषय तिनै थलोहरूबाट हामी फेरि निर्णय गरेर अगाडि बढ्नेछौँ। जनताको पक्षमा काम गर्नेछौँ, आन्दोलनको पक्षमा काम गर्नेछौँ, मुलुकको आर्थिक विकास र समृद्धिको पक्षमा काम गर्नेछौँ। त्यस कारणले अब चिन्तित हुनुपर्ने छैन। हाम्रा प्रतिनिधि गर्ने, हाम्रो प्रतिनिधित्व गर्ने थलोहरू हामीले निर्माण गरेका छौँ। हामीलाई मार्गनिर्देशन गर्ने संविधान हामीले निर्माण गरेका छौँ। त्यसो भएको हुनाले अब हामीसँग सबै चिज छ, अब चिन्ता गर्नु पर्दैन, किनभने हामीले नै ती सबै कामहरू गर्छौँ। म धेरै लामो कुरा गर्न चाहन्न। आज तिमालमा आउँदाखेरि रेन्जन दोर्जेको यहाँ जन्मेको अथवा उहाँले स्थापित गरेको यो ठाउँ अथवा उहाँको प्रभावबाट आज जुन यो संस्कृति फैलिएको छ, उद्भव ठाउँ, मूल ठाउँ, मूल थलो, तामाङहरूको मूल थलोमा म आउन पाउँदाखेरि संस्कृति मन्त्रीका हिसाबले पनि म ज्यादै खुसी छु। म यस अर्थमा यो तिमाल सांस्कृतिक हिसाबबाट, पर्यटकीय हिसाबबाट धेरै सम्भावनाहरू भएको ठाउँ मैले सुने, पहिला पनि सुनेको थिएँ, अहिले आइसके पछाडि अनुभव गरेँ। यही ठाउँबाट धौलागिरीदेखि, पश्चिमको धौलागिरीदेखि पूर्वको कञ्चनजङ्घासम्मका हिमालहरू यहीँबाट देख्न सकिन्छ। तामाङ संस्कृतिको मूल थलो हो। अरू पर्यटकीय हिसाबबाट पनि यो धेरै विकास हुन सक्ने सम्भावना भएको थलोको रूपमा तिमाल गाउँ रहेको छ। म आज आग्रह गर्न चाहन्छु, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको प्रतिनिधिको रूपमा म यहाँ छु। हामी तीनवटै सरकारहरू मिलेर सबै स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सबै मिलेर तामाङ संस्कृतिको मूल थलो तिमाललाई समृद्ध बनाउनु पर्दछ, विकसित बनाउनु पर्दछ। यसका लागि हामी हाते मालो गरेर अगाडि बढ्नेछौँ। म यो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। हामी सबै मिलेर यो ठाउँ बनाउनेछौँ। म के पनि आग्रह गर्न चाहन्छु भने यो ठाउँ तपाईहरूले तामाङ सांस्कृतिक सङ्ग्रहालय निर्माण गर्ने भन्नुभएको छ, बजेट पनि छुट्याउनु भएको छ। म आज यहाँ विश्वास दिलाउन चाहन्छु, सङ्घीय सरकारको तर्फबाट पनि तामाङ सांस्कृतिक सङ्ग्रहालयका लागि सहयोग गर्ने, पूर्ण सहयोग गर्ने वचनबद्धता म व्यक्त गर्न चाहन्छु। सङ्घीय सरकारको पनि उत्तिकै चासो रहनेछ, उत्तिकै सहयोग रहनेछ, हाम्रो मन्त्रालयको पनि उत्तिकै सहयोग रहनेछ। म यो कुरा पनि यहाँहरूसँग राख्न चाहन्छु। तोङसाङ गुम्बा भर्खरैमा हामी पसेर आयौँ। त्यो गुम्बाबाट पद्मसम्भव गुरुले ध्यान गरेको र उहाँका डोबहरू देखिएको गुम्बा छ। त्यो गुम्बालाई पुनर्निर्माण गर्न र निर्माण गर्नका लागि पनि हाम्रो मन्त्रालयले सहयोग गर्ने कुरा म यहाँ विश्वास दिलाउन चाहन्छु। त्यसलाई पनि हाम्रो सहयोग रहनेछ। र म मुख्य रूपमा यो तेमाल गाउँको विकासका लागि म यहाँ आज उपस्थित छु। मान्यज्यूहरू हुनुहुन्छ, हामी सल्लाह गरेर यहाँका अरू पूर्वाधार विकास, पर्यटन विकासका सन्दर्भमा पनि हामी मिलेर काम गर्नेछौँ। म यो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। र यहाँहरूले जुन मागहरू पेश गर्नुभएको छ, अहिले मलाई जुन ज्ञापन पत्र पेश गर्नुभएको छ, त्यो ज्ञापन पत्रहरूका सन्दर्भमा पनि सरकारले, हाम्रो मन्त्रालयले गम्भीरतापूर्वक हेरेर त्यसलाई पुरा गर्न सकिने हदसम्मका सबै कुराहरूलाई हामीले पुरा गर्नेछौँ। हामी आपसी छलफलबाट नै काम गर्नेछौँ। म यो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। अब म लामो छैन, दुईटा सन्दर्भ मात्रै राख्न चाहन्छु। अहिले नेपालमा स्थायी सरकार जनताको जनमतबाट निर्मित, जनताको अत्याधिक जनमतबाट निर्मित नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। लामो समयको अस्थिरता, लामो समयको सङ्क्रमणलाई चिर्दै नेपाली जनताले निर्माण गरेको सरकार छ। म के भन्न चाहन्छु भने यो सरकार यो मुलुकको समृद्धि, यो मुलुकको विकास, यो मुलुकको अग्रगतिका लागि काम गरिरहेको छ। हामी ठानिरहेका छौँ यो मुलुकमा अत्याधिक मात्राको आर्थिक विकास होस्, आर्थिक वृद्धि होस्। हामी ठानिरहेका छौँ बाटोघाटो पुलहरू बनुन्। हामी ठानिरहेका छौँ सबै जनताले स्वच्छ पिउने पानी पाउन्। हामी ठानिरहेका छौँ उपचारको अभावमा कोही नेपाली मर्न नपरोस्, पढाइ छोडेर स्कुलभन्दा बाहिर कोही विद्यार्थी रहन नपरोस्। हामी यस्तो नेपाल, यस्तो बलियो, यस्तो समृद्ध, यस्तो विकसित नेपाल निर्माण गर्ने कुरामा अगाडि बढिरहेका छौँ। तर कतिपय अस्थिरतामा रमाउने, सङ्क्रमणमा रमाउने, मुलुकलाई कमजोर बनाउने तत्त्वहरू फेरि अनेकन कुराहरू गरेर अगाडि बढिरहेका छन्। म यति बेला तपाईँहरूलाई भन्न चाहन्छु, यो सरकार मुलुकको स्थायित्व र विकासका लागि, जनतालाई खुसियाली दिनको लागि, सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्नका लागि लगातार अगाडि बढिरहनेछ र हामीले विजय प्राप्त गर्नेछौँ, सफलता प्राप्त गर्नेछौँ। र हामीले चुनावको बेलामा जे जनताका बीचमा वचनबद्धता जाहेर गरेका छौँ, चाहे वृद्ध भत्ताको कुरा होस्, चाहे जति पनि कुराहरू हुन्, यो वर्ष ढुकुटी अलिकति कम हो, ढुकुटी खाली भयो, अब हामी ढुकुटी भर्दैछौँ। आउने वर्षदेखिबाट हामीले ती मागहरूलाई पनि, ती प्रतिबद्धताहरूलाई पनि पुरा गर्नेछौँ र 5 वर्षको अवधिमा जनताका बीचमा हामी जे जे बाचा गरेका थियौँ ती सबै पुरा गर्नेछौँ र यो देशलाई विकसित र समृद्ध बनाएर छाड्नेछौँ। यो हाम्रो अठोट हो, यो हाम्रो प्रतिबद्धता हो, यो नेपाल कम्युनिस्ट पार्टीको पनि प्रतिबद्धता हो, यो सरकारको पनि प्रतिबद्धता हो। म यति बेला यही आग्रह गर्न चाहन्छु, आज तीनटा तहका सरकारहरू छन्, कुनै ठाउँहरूमा कम्युनिस्ट पार्टीले कुनै ठाउँमा, नेपाली कङ्ग्रेसले कुनै ठाउँमा, अरू पार्टीले आफ्नो नेतृत्व विजय प्राप्त गरेर काम गरिरहेको होला। तर अहिले हामी सबैको जिम्मेवारी देश निर्माण गर्ने जिम्मेवारी हो, देश बनाउने जिम्मेवारी हो। त्यस कारणले हामी सबै मिलेर, के सत्ता पक्ष के प्रतिपक्ष, सबै मिलेर हामी अगाडि बढ्नु पर्दछ, देशलाई अगाडि बढाउनु पर्दछ। र म भन्न चाहन्छु, कुनै पनि नाममा यो देशलाई अस्थिरतामा धकेल्ने, कुनै पनि बहानामा मुलुकलाई कमजोर पार्ने, कुनै पनि बहानामा विदेशीहरूलाई को हैकमलाई स्वीकार गर्ने र नेपालको स्वाभिमानलाई तल पार्ने कुनै पनि प्रकारका काम र गतिविधिहरूलाई यो सरकारले सहने छैन। नेपाली स्वाभिमान, नेपाली जनताको स्वाभिमान, नेपाल राष्ट्रको स्वाभिमानलाई माथि बनाउनको लागि, उच्च बनाउनको लागि यो सरकार अगाडि बढिरहनेछ। नेपाली जनताको शिर निहुरन यो सरकारले कहिल्यै दिने छैन। नेपाली जनताको सधैँ शिर ठाडो भएर अगाडि बढ्नेछ, देश अगाडि जानेछ। यो देशको शिर सगरमाथा जस्तै उच्च हुनेछ। हामी यस हिसाबबाट काम गरिरहेका छौँ। त्यसो भएको हुनाले यस वर्तमान सरकारका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने अभियानमा यो मुलुकको नेतृत्व गरिरहनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका दुईटा अध्यक्ष केपी ओली र कमरेड प्रचण्ड यो देशको पार्टीको नेतृत्व गरिरहनु भएको छ। म यति बेला एउटै कुरा भन्न चाहन्छु, हामी जनताबाट नै आएका हौँ, धुलो मैलोसँग खेलेर नै आएका हौँ, जनताका दुःख, जनताका अप्ठ्याराहरूसँग परिचित भएर नै आएका हौँ। त्यस कारणले हामी सिंहदरबारमा भए पनि, हामी सरकार राज्य सञ्चालन गर्ने जुनसुकै ठाउँमा गए पनि जनतालाई कहिल्यै भुल्ने छैनौँ, जनताको भावनालाई कहिल्यै भुल्ने छैनौँ। जनताको समृद्धि, जनताको सुखी जीवनका लागि हामी क्रियाशील भइरहनेछौँ, जनताका पक्षमा काम गरिरहनेछौँ। यो सरकार जनताको पक्षमा काम गरिरहेको छ, अझै धेरै सफलताहरू हासिल गर्दै जानेछ भन्ने विश्वास व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।